यो विजय भएको उम्मेदवारहरूलाई आज सर्टिफिकेट पनि वितरण गरिरहेछ। यसरी नै सुकियाको जुन चाहिँ बिडिओ साहब हुनुहुन्छ, उहाँको तर्फबाट पनि जुन चाहिँ उहाँले आज जुन चाहिँ विजय हासिल गर्नुभयो र उहाँलाई आज एउटा सर्टिफिकेट पनि उहाँले दिइराखेको हामीले यो फोटोहरू देखाइरहेको छौँ।
सन्तमानजी, कुन चाहिँ पार्टीबाट हुनुहुन्छ त?
म बिजेपिएम।
बिजेपीबाट। जितेर कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एक प्रकारको खुसी नै महसुस भइरहेको छ।
हार जित त खेलै हुन्छ, तर जितेर चाहिँ तपाईँले फ्युचरमा के गर्नु चाहनुहुन्छ?
जितेर म अब जहाँसम्म यत्रो मोटामोटी 23 वर्षको अन्तरालपछि यो
तपाईँलाई याद छैन होला सायद, यो 23 वर्ष होइन, 18 वर्ष हो। 2020मा चाहिँ यो 2000मा चाहिँ यो भएको थियो, 2023सम्म चाहिँ चलेको थियो यो। हजुर, त्यहाँदेखि अब भन्नुहोस्,
हजुर, त्यो ठप्प बसेको यो पञ्चायत चुनाव चाहिँ आज आएको छ। यसमा पनि धेरैजना खुसी नै छन् होइन। र जो अब पञ्चायती व्यवस्थामा जस्तो खालको अब व्यवस्थाहरू छ त्यो अनुरूप म खुल्ला रूपले कुनै निष्पक्ष पक्षपात नगरी खुल्ला रूपले काम गरेर जानेछु।
यसको श्रेय कसलाई दिनु चाहनुहुन्छ?
यसको श्रेय विशेष मलाई भोट दिनुहुने सम्पूर्ण जनसाधारणलाई दिन चाहन्छु र सबैलाई।
तपाईँको गाउँ कुन चाहिँ गाउँ भन्नुभयो?
म लामा गाउँ।
लामा गाउँ।
मेरो नाम चाहिँ राजेन राई हो।
तपाईँ
र राजेन राई चामलिङ भनेर चाहिँ ज्यादा चिनिन्छ मलाई।
के कुनै पार्टीबाट उठ्नु भएको थियो कि?
म कुनै पार्टी होइन, गठबन्धनको उम्मेदवार। के अरे, मैले 426
कति भोटले जित्नुभयो तपाईँ? 426 भोट तपाईँले।
पाएको। त्योभन्दा बढी हामीले अब हाम्रो जिम्मा के भने अब 5 सालको लागि जनताको सेवा गर्नुपर्छ है।
तपाईँ पञ्चायतमा समितिमा हो कि पञ्चायत ग्राम पञ्चायतमा हो कि समितिमा?
र हजुर, म ग्राम पञ्चायतबाट उठेको।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
अब विशेष के भने हामी आज जुन चाहिँ विजय हासिल गऱ्यौँ त्योभन्दा बढी हामी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ, किन उहाँको जो मतदाताले गर्दाखेरि हामी विजय हासिल गर्नु पायौँ र अझै 5 साल हामीलाई एउटा सुनौलो मौका पायौँ, हामीले उहाँहरूको सेवा गर्ने।
बहिनीको नाम के हो? एकछिन एकछिन, बहिनीको नाम के हो? बहिनीको नाम के हो?
नमस्कार, मेरो नाम रोनिता लिम्बू।
रोमिकाजी, कहाँबाट जित्नुभयो तपाईँ?
म लामा गाउँ, बुथ नम्बर 23, 26।
तपाईँको कुन चाहिँ पार्टीबाट हुनुहुन्थ्यो कि?
मैले प्रजातान्त्रिक पार्टीबाटै हो।
कुन चाहिँ पार्टी?
तान्त्रिक पार्टी।
तान्त्रिकबाट। जितेर कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ।
हामीले देखिरहेको थियो जहिले पनि त्यहाँ हामी फुटबलमा आउँदाखेरि तपाईँ एउटा खटिरहेको हुनुहुन्थ्यो जनताको लागि, र आज जनताको लागि के सोच विचार राख्नु भएको छ?
मैले त अब जनताको त अब सेवा जति पनि अब आफूले भरपूरको सक्दो यही सोचिरहेको छु।
तपाईँले यसको श्रेय कसलाई दिनु चाहनुहुन्छ?
म त यो त अब गाउँवासीलाई नै दिन चाहन्छु।
म रिम्बिक लोधोमा समष्टि 23-19 बुथ।
कुनै पार्टीबाट उठ्नु भएको थियो कि?
हजुर, बिजेपी पार्टीबाट।
के कति भोटले जित्नुभयो तपाईँ?
मैले 112 भोटले चाहिँ, मतलब 266 चाहिँ मेरो टोटल आयो, 112 भोटले चाहिँ लिड गरेको थिएँ।
तपाईँको अपोजिसनमा को थियो?
मेरो अपोजिसनमा नरमाया लक्सम हुनुहुन्थ्यो।
अच्छा, फ्युचरमा अब तपाईँले के सोच विचार राख्नु भएको छ यहाँको?
अब फ्युचरमा त मैले अब यो ग्राम पञ्चायतबाट जे जस्तोहरू आउँछ होइन, अन्त गाउँलाई नै अब सम्हालेर लाने, गाउँमा नै त्यो योजनाहरू बनाएर लाने, लाएर लानेहरू सोचेको छु।
यसको श्रेय कसलाई दिनु चाहनुहुन्छ?
यसको श्रेय त मेरो सबै काङ्केबुङवासीको बासिन्दाहरू, साथै अब कार्यकर्ताहरू सबैलाई नै दिन चाहन्छु।
र आज जुन प्रकारले यो पञ्चायत समिति है बाट आज तपाईँ एउटा विजय हुनुभयो है, र तपाईँलाई कस्तो किसिमको अनुभव भयो?
हजुर, मलाई एकदम खुसी भइरहेको छु।
होइन, बिहान त तपाईँ त्यस्तो खुसी त देखेन त, कामिराखेको देखेको थिएँ त मैले।
हजुर, बिहान त डर लागिरहेको थियो, अहिले त तर त्यो डर हरायो।
तपाईँ चाहिँ कुन चाहिँ समष्टिबाट तपाईँ उठ्नुभएको थियो?
म घुमखासमा।
घुम खासमा तपाईँको पुराना।
हजुर, मेरो अन्जु लामा तामाङ।
आज जुन प्रकारले तपाईँलाई भोटर्सहरूले जुन प्रकारले भोट दिएर विजय गराए, त्यो भोटर्सहरूलाई के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो जनतालाई प्लस मेरो शाखा सन्तान साथीभाइ सबलाई मुरी मुरी धन्यवाद।
र जुन आशा र विश्वासले आज तपाईँलाई मत गरेर जिताएको छ, उनीहरूको सपना तपाईँले एकदमै पुरा गर्छ भन्ने
एकदमै पुरा गर्छु।
पार्टीबाट आउनुहुन्थ्यो?
म इन्डिपेन्डेन्ट नै छु गाउँबाट।
कति भोटले जित्नुभयो तपाईँ?
मेरो भोट आएको छ तपाईँको 275।
275। र तपाईँको कम्पिटिटर को थियो?
हजुर, मेरो भाइहरू युथहरू डल्लै पुरानो जैको दाजु हो उहाँ पनि।
जितेर कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रै लागिरहेको छ अहिलेसम्म।
योभन्दा अगाडि तपाईँले कहिले सोच्नु भएको थियो कि म पोलिटिक्समा आउँछु यस्तोहरू?
त्यस्तो मैले सोचेको थिइनँ अहिलेसम्म।
अब जितेर चाहिँ जनताको लागि के गर्नुहुन्छ?
अब हेरौँ, राम्रो काम गर्ने आशा राखेको छु। राम्रै काम गरेर जान्छु गाउँ समाजको लागि, मेरो भाइहरूको लागि, युथको लागि,
यसको श्रेय कसलाई दिनु चाहनुहुन्छ?
मेरो युथ र दाजुहरूलाई, मेरो ठुलो दाजुहरूलाई, गाउँघरको समाजलाई।
नमस्ते है, म चाहिँ मनिता गुरुङ शेर्पा। म चाहिँ कर्मगढी तामसाङबाट समिति मेम्बरमा उठेको थिएँ। आज मैले अब विजय हासिल गरेको छु होइन। सर्वप्रथम चाहिँ म चाहिँ हाम्रो सबै जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको अब सहयोगले गर्दा चाहिँ म यहाँसम्म आउनु पुगेँ। तर म अब भोलिको दिनमा होइन उहाँहरूको लागि पनि केही गर्नु सक्छु भनेर नै अगाडि बढेको थिएँ। तर होइन अब म अगाडि बढ्ने मौका पाएको छु है। अब जनतालाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते, म पर्मागढी तामसाङ जिपीबाट मेम्बर सदस्य भएर उत्रेको छु र जहाँसम्म कि मेरो पनि विचार छ, आज जनताले मलाई एउटा विश्वासले मलाई यसरी भोट दिएर मलाई जिताउनु भयो। उहाँहरूलाई म धेरै धेरै उहाँहरूसँग आभारी छु, गुणी छु र यो गुणको मैले उहाँहरूको गुणको ऋण चाहिँ म तिर्ने नै छु भनेर मैले एउटा अठोट गरेको छु। उहाँहरूको सेवा गर्न पाऊँ, उहाँहरूको मैले सेवा गर्न पाऊँ। हुन त हामी त्यति एक्सपिरियन्स अब आमाहरू त होइन, र पनि एउटा जनताको दुःख बुझेर हामी अगाडि बढ्छु नै भनेर चाहिँ मैले यो चाहिँ मेरो एउटा अठोट छ।
तपाईँ कुन चाहिँ वार्डबाट उठ्नु भएको थियो?
म तपाईँको वार्ड हाम्रो के अरे लोधोमा 2, लोधोमा 2 तपाईँको 1/14।
लोनमा टूमा कुन चाहिँ जग्गा? कि कुनै पार्टीबाट उठ्नु भएको थियो कि?
म हजुर पार्टीको त्यो म होइन, तपाईँको मेरो मिसेस हजुर।
के हुनुभयो तपाईँको मिसेस?
तपाईँ मेरो मिसेस तपाईँको सदस्यमा हजुर।
सदस्यमा जित्नुभयो।
हजुर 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 तपाईँ बिजिपिएम।
कुन चाहिँ पार्टी थियो तपाईँको? बिजेपीमा।
हजुर हजुर।
सबैलाई के भन्नु चाहनुहुन्छ?
अब जति अब सबै अब जुन चाहिँ अब यो विशेष गरेर चाहिँ के हो भने शान्तिपूर्वक चाहिँ तपाईँको यो एउटा यो अब पञ्चायत इलेक्सन भयो होइन पाहाडमा। र अर्को कुरो चाहिँ के छ भने जस्तै बिजेपीले जुन एउटा अब प्रायः प्रायः सबै जग्गामा बोर्ड गठन गर्ने अब निश्चित भएको छ लोधोमा के अरे रिम्बिक समष्टिमा होइन। र अब हुन अब सब मानिसले अब जनमत दिएको छ होइन, यसको अब एउटा प्रतिफल अब गाउँघरमा जति पनि विकासहरू हुन्छ, सानो विकासहरू हुन्छ, त्यसको लागि अब जो अब सदस्यले गर्ने होला छ। र अब आउँदो दिनमा गाउँघरमा अलिकति पनि अब विकासको कार्यक्रम चाहिँ हुन्छ।
कुन चाहिँ पार्टीबाट उठ्नु भएको थियो तपाईँ? कति भोटले जित्नुभयो तपाईँ? कुन चाहिँ वार्ड नम्बर कति थियो? जितेर कस्तो लागिरहेको छ तपाईँलाई? जुन जित्नुभयो यसको सबभन्दा ठुलो श्रेय कसलाई दिनु चाहनुहुन्छ? पार्टीलाई दिनुहुन्छ कि जनतालाई दिनु चाहनुहुन्छ? सुमनजी, तपाईँको आज जुन इलेक्सन भयो कतिको टफ थियो होला?
आजको त भनौँ न, अब म त अब एकदम टफ थियो मेरो लागि चाहिँ, किनभने अब म निस्किँदाखेरि पनि एक्लै निस्केको थिएँ है। अनि बिचमा हाम्रो दुईजना साथीभाइसँग चाहिँ दुईजना, हामी तिनजनाले चाहिँ निस्केको खासमा चाहिँ यो होइन। एकदम टफ थियो, किनभने अब हाम्रो समाजदेखि ल्याएर डल्लै उता पल्टेको थियो होइन, मतलब अब तामाङपट्टि है, अब बिजिपिएमपट्टि पल्टेको थियो।
कता पल्टेको थियो? हजुर
अनि म चाहिँ एक्स्ट्रा एक्लै बिजेपीबाट निस्केको थिएँ है। तर मलाई विश्वास थियो मेरो गाउँको साथीभाइ है, अनि आफन्तहरूले मलाई हेल्प गर्छ, सहायता गर्छ भन्ने मलाई पूर्ण विश्वास थियो र चाहिँ म अडिल रहेर चाहिँ आज यो मुकाम हासिल गरेको छु।
कति भोटले तपाईँ जित्नुभयो?
मैले टोटल चाहिँ मैले पाएको थिएँ 356, अनि मेरो अपोजिसन पाएको थियो 319। गर्दाखेरि मैले चाहिँ मेरो अपोजिसनमा हाम्रै एक्स आर्मी हाम्रो दाजु हुनुहुन्थ्यो सञ्जीव लिम्बू, उहाँ हुनुहुन्थ्यो।
तपाईँको अपोजिसनमा को थियो?
अनि उहाँलाई चाहिँ मैले 37 भोटले चाहिँ बिट गरेँ।
कस्तो लागिरहेको छ आज तपाईँ एउटा आर्टिस्ट पनि हुनुहुन्छ र आज त्यो चिजलाई छोडेर तपाईँ पोलिटिक्समा आउँदाखेरि र आज जित हासिल गर्दा कस्तो लागिरहेको छ?
एकदम मलाई टफ थियो, किनभने अब एउटा आर्टिस्ट मान्छे है, अनि आर्टिस्ट मान्छे अचानक यस्तो के अरे पार्टीमा जाँदाखेरि चाहिँ अलिक मान्छेले पनि अलिक तिम्रो फिल्ड यो हो, तिमी यो नजानुपर्ने कुराहरू गरेको थिएँ होइन। अनि उहाँहरू मैले सिधा बताएको थिएँ, किनभने एउटा यो म चाहिँ मेम्बरको रूपमा उठेको थिएँ है, अनि कुनै पनि पार्टी पोलिटिक्समा नउठेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नै गाउँ हेर्न चाहन्थेँ है, आफ्नै गाउँलाई बढाउन चाहन्थेँ, त्यही भएर मात्र उठेको थिएँ म चाहिँ। यो पार्टी त होइन, एकदम म पञ्चायत चुनावमा चाहिँ उठेको थिएँ।
तपाईँको क्षेत्रबाट सायद तपाईँ बिजेपीको मात्रै हुनुहुन्छ होला।
एक्लै म सिङ्गल थिएँ, मेरो पछाडि कोही पनि छैन, मेरो साथीभाइ कोही पनि बिजेपीमा छैन, म एक्लै उठेको थिएँ।
तर तपाईँले कसरी बोर्ड गठन गर्दाखेरि के के गर्नुहुन्छ, कस्तो प्रकार?
सायद अब हेरौँ अब त्यसको प्रबन्ध के हुन्छ है, मलाई एकचोटि एक्युरेट याद भएन है। अनि तर बोर्ड गठन चाहिँ अब सायद बिजेपीले गरिसकेको छ होला है, तर म चाहिँ अटल भएर नै काम गर्छु।
यसको सबभन्दा ठुलो श्रेय कसलाई दिनु चाहनुहुन्छ?
मेरो सम्पूर्ण साथीभाइ है, गाउँले, आफन्त, मेरो समाज अनि पल्लो गाउँको समाजहरू छन्, मेरो साथीभाइहरू अनि हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरू, उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्छ। राई गाउँको विशेष गरी राई गाउँले मलाई धेरै सपोर्ट गरेको छ है, र उहाँहरूले गर्दा नै म आज जित हासिल गरेको छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष गरी राई गाउँको महानुभावहरूलाई है, साथीभाइहरूलाई है, उहाँहरूले चाहिँ मेरो लागि भनौँ न, मेरो लागि पुरा त्याग गरे उहाँहरूले है। अनि यसकै फलस्वरूप मैले आज जित्न सकेको छु।
तपाईँको अपोजिसन कतिको स्ट्रङ थियो?
अपोजिसन त स्ट्रङ थियो, बहुतै स्ट्रङ, ठुलो स्ट्रङै थियो होइन। म चाहिँ अब लाग्थ्यो कहिले काहीँ त कम्पिटिसन गर्न सक्दिनँ होला जस्तो पनि लाग्थ्यो होइन, तर फेरि एक मनले भन्थ्यो आट होइन भइहाल्छ, के छ र हार जितको कुरा त हो त्यो अब भन्ने कुरामा चाहिँ म बिलिभ गर्थेँ है। त्यही कारण चाहिँ स्ट्रङै थियो भनौँ न।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ? सबैलाई के भन्नु चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो लोवर रेलिङका है बुथ 23, 28का सम्पूर्ण हाम्रो मतगणनाहरूलाई चाहिँ म मतदान है ल मतदानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ है। तपाईँहरूको मायाले नै आज मैले जित हासिल गर्न सकेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ सायद बिजिपिएमबाट हुनुहुन्थ्यो होला।
हजुर, बिजेपीबाट।
कति भोटले जित्नुभयो तपाईँ?
मैले 11 भोटले जितेँ।
तपाईँको अपोजिसनमा को थियो?
मेरो अपोजिसनमा चाहिँ गठबन्धन रतन थापा हुनुहुन्थ्यो।
कस्तो कतिको कम्पिटिसन थियो तपाईँहरूको?
कम्पिटिसन त अब बहुत हाक्काहाक्की नै थियो भनौँ, एक दुई तला माथि हुँदै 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 होइन, त्यस्तै थियो, एकदम कडा नै थियो कम्पिटिसन।
तपाईँको क्षेत्रमा कतिजना तपाईँको बिजिपिएमबाट जित्यो?
हाम्रो क्षेत्रबाट भन्ने समष्टि जिपीबाट, हाम्रो जिपीबाट चाहिँ तपाईँको 8वटा 10वटा मेम्बरमा 10वटा मेम्बर
हजुर, 10वटा मेम्बर बिजिपिएमबाट जित्यो।
ए जिते उठेकोमा चाहिँ हामीले 5वटा चाहिँ जित्न सक्यौँ, हजुर, 5वटा चाहिँ हामी असफल भयौँ।
यानि तपाईँले बोर्ड गठन गर्नु छ होला सायद।
बोर्ड गठन चाहिँ अब हेरौँ कस्तो प्रकारले हुन्छ।
यसको सबभन्दा ठुलो श्रेय कसलाई दिनु चाहनुहुन्छ?
यसको अब सबैभन्दा ठुलो श्रेय चाहिँ म अब मैले जित्नुमा चाहिँ मेरो ग्रामवासीले नै दिन्छु है। अनि जुन अरू वार्डहरूमा जितेकोमा पनि सायद कहीँ न कहीँ हाम्रो सपोर्ट छन्, पनि म श्रेय दिन्छु, उहाँको पनि हात।
नरदेव राई,
नदेवजी कुन चाहिँ पार्टीबाट उठ्नु भएको थियो तपाईँ?
म बिजिपिएम पार्टीको टिकटबाट उठेको थिएँ।
हजुर, कुन चाहिँ क्षेत्रबाट?
म बुथ नम्बर 23, 23-29बाट रेलिङ, होमडाँडा, पैसटे गाउँ, बोलेकोडी, शान्तभेग, सुब्बा गाउँ, मङ्गर गाउँ, बस्नेत गाउँबाट।
कति भोटले जित्नुभयो तपाईँ?
म टोटल 240 भोट,
तपाईँको भएको थियो?
मैले टोटल भोट बुथमा चाहिँ 527 र मेरो पक्षमा 240 भोट आएको छ।
हामीले देखिराखेको तपाईँ पहिला यो जिएनएलएफमा हुनुहुन्थ्यो, के भएर चाहिँ तपाईँ जिएनएलएफमा गएर चाहिँ तान्त्रिकमा जोइन गर्नुभयो?
हजुर हजुर। विशेष गरेर यो अब लामो जान्छ, तर छोटकारीमा भन्दा पर्दा दार्जिलिङ पहाडको राजनैतिक अवस्थालाई हेर्दा, अब केन्द्र र राज्यको राजनैतिक अवस्था हेरेँ र दार्जिलिङ पहाडको एउटा राजनैतिक अवस्थालाई हेर्दाखेरि मैले 13 वर्ष राजनैतिक एउटा मौनतालाई तोडेको है, एउटा जाति मुद्दालाई काम गरिरहेको थिएँ भने, तर दार्जिलिङ पहाडमा एउटा नयाँ परिवर्तन देखियो। किनभनेदेखिलाई अब बिजेपी सरकारबाट पनि हामी थाकिसकेका छौँ भने होइन, अब केही न केही राज्य सरकारसँग हाम्रो बिजिपिएम पार्टीले मिलेर केही न केही त गरिरहेको छ र दार्जिलिङ पहाडमा नयाँ सोच र नयाँ विचारको लहर आइरहेको छ। त्यसैलाई नै हेरेर म मेरो गाउँलाई अब 13 वर्ष त विपक्षीको धर्म निभाएँ भने मेरो गाउँलाई अब चाहिँ 13 वर्ष फेरि 5 वर्ष चाहिँ एउटा विपक्षीको धर्म निभाउनमा लान चाहन्न थिएँ, त्यसै कारण मैले परिवर्तन ल्याएँ।
यसको श्रेय कसलाई दिनु चाहनुहुन्छ?
यसको श्रेय त सर्वप्रथम त पार्टीले टिकट दिनुभयो, यसको निम्ति पार्टीलाई धन्यवाद दिन्छु। तर सबैभन्दा ठुलो एउटा मलाई मत दिएर जुन चाहिँ मलाई विजय तुल्याउनु भएको छ, जुन चाहिँ उहाँहरूको एउटा मत अधिकार दिएर जनताको जनआवाज भएर बोलिदिन्छ भनेर जुन भोटरहरूले मलाई मत दिएर आज यो जग्गामा पुर्याउनु भएको छ, उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।